निर्वाचनपछि तपाईको लागि पुनः पत्रकार महासंघको अध्यक्ष पद कुनै नौलो कुरो थिएन, तर पनि यो दोस्रो पटकको निर्वाचनपछि जुन तपाई पद प्राप्त गर्नुभयो त्यसमा हजुरको अनुभव कस्तो रह्यो?
सर्वप्रथम मलाई जुन यहाँले अन्तर्वार्ताको लागि ठान्नुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद र तपाईँको मिडियाको लागि पनि म धन्यवाद दिन चाहन्छु। जुन यहाँले प्रश्न राख्नुभयो बहुत सान्दर्भिक कुरा यहाँले राख्नुभयो कि मेरो लागि पत्रकार महासङ्घको यो जिल्लाको अध्यक्ष पद कुनै नौलो कुरा थिएन। म पहिला नै एक कार्यकालभन्दा बढी नै मैले चाहिँ अध्यक्ष भएर चलाइसकेको थिएँ। र दोस्रो कार्यकालमा किन आउनु पर्यो यसको सन्दर्भमा मैले भन्दाखेरि म पत्रकार महासङ्घको पहिलो कार्यकालमा राम्रो काम जस्तो अहिले जहाँ बसेर हामी अन्तर्वार्ता गर्दैछौँ, यो भवन बनाउँदै थिएँ, अरू पत्रकारको हकहितको लागि म कामहरू गर्दै थिएँ। तैपनि अब पत्रकार महासङ्घ मैले छोड्नु पर्यो, साथीहरूले छोडाउनु भयो। तर म त्यही बेला कि मलाई अन्यायपूर्वक एउटा हुन्छ नि कि ठिक छ मैले एकदम नराम्रो गरेँ, त्यही हिसाबले साथीहरूले चाहिँ गर्नुभयो र त्यही बेला मलाई चित्त बुझिरहेको थिएन। जुन किसिमको मेरो विरोधमा हरेक एकदम जुन नराम्रो गतिविधि गरेर मलाई कमजोर बनाउने, चाहे पत्रकार महासङ्घबाट अब एक किसिमको अब मलाई चित्त बुझिरहेको थिएन त्यो बेला। अनि मैले कि होइन म फेरि आउनुपर्छ, म भवन बनाएको छु, त्यहाँ बसेर एक दिन पनि काम गरेको छैन, त्यो कुरा मेरो मनमा रह्यो। र
अनि हजुरको मनमा पुनः चाहिँ यो पदलाई प्राप्त गरेर आफूले पहिला चाहिँ जुन काम नगर्न सकियो त्यो कामलाई चाहिँ आउँदो समयमा राम्ररी गरेर पत्रकार महासंघलाई एउटा सबल शाखाको रूपमा निर्माण गर्ने तपाईको योजनाको लागि तपाई चाहिँ पुनः निर्वाचनमा उत्रिनुभयो
हो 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 होइन, निर्वाचनमा त त्यतिखेर छँदै थिएँ म, जुन बेला पराजित भएँ र शैलेन्द्र गुप्ता अध्यक्षमा निर्वाचित हुनुभयो त्यो बेलामा, र उहाँ अर्को कार्यकालमा पनि मलाई एकदम रिक्वेस्ट गर्नुभयो कि होइन मलाई छोडिदिनुहोस्, तपाईँ पनि अध्यक्ष भइसक्नु भएको छ, म एक कार्यकाल चलाएँ अझ राम्रो गर्छु भनेर दोस्रो कार्यकालमा उहाँ चाहिँ इच्छा व्यक्त गर्नुभयो।
अनि उहाँ जित्नुभयो।
होइन, मैले छोडिदिएपछि उहाँ जित्नुभयो। त्यसपछि जब उहाँको दोस्रो कार्यकाल बित्यो त्यसपछि म फेरि आउन खोजेँ। अनि त्यहाँ चुनाव पनि लड्दाखेरि अब हाम्रै साथी प्रभातजी, रविन्द्र शाहजी सँग तिनजनाको बिचमा प्रतिस्पर्धा भयो। अब रविन्द्रजी जित्नुभयो, तैपनि मैले के बुझेँ कि यो आफ्नो संस्थाभित्रको हो, तर म चाहिँ मेरो चित्त बुझिरहेको थिएन। अनि यो कार्यकालमा जुन चुनाव भयो त प्रभातजीले छोडिदिनु भयो, म लडेँ, अनि अरू गौतमजी लड्नुभयो, सञ्जय कार्की लड्नुभयो। तर प्रभातजी नलड्दाखेरि मलाई सजिलो भयो।
अलिकति सम्झौताको हिसाबले निर्वाचनमा यसपालि अध्यक्ष पदमा तपाईँ आफू जसरी भन्दै हुनुहुन्छ प्रभातजी तपाईँको बिचमा कुनै एउटा जस्तै एउटा सहकर्मी हुनुहुन्छ, एकसाथमा काम गर्नुहुन्छ, त्यो पनि उद्देश्यले कि एकअर्कालाई पालो दिनु पर्यो भनेर त्यो उद्देश्यका आधारमा पनि।
होइन, मैले उहाँलाई नै भनेको थिएँ कि तपाईँ नै लड्नुहोस्, म लड्दिनँ। अनि उहाँलाई के लाग्यो कि फेरि यसले कुनै चाहिँ यसो ट्रिक खेल्छ कि, मलाई फेरि धोका दिएर फेरि हराउँछ कि, त्यस्तो उहाँलाई लाग्यो। अनि म हेरेँ कि उहाँ लड्नुहुन्न, अनि म हिम्मत गरेँ कि म लड्छु। मेरो लडाइँ म न्यायको लागि र यहाँ सम्पूर्ण पत्रकारहरूलाई कसरी चाहिँ न्याय दिने, कसरी पत्रकारहरूलाई चाहिँ एउटा पेसाप्रति प्रतिबद्ध बनाउने, पत्रकारहरूलाई जुन पत्रकारिता कर्म हो, कर्मप्रति कसरी विश्वास गराउने, र मेरो चुनावी एजेन्डा पनि थियो। म धेरै लामो त्यस्तो एजेन्डा पनि बनाएको थिएन। मेरो एकदम सर्टकट एउटा सिङ्गल नारा थियो कि म राम्रो गर्छु र यहाँको पत्रकारितामा अरू केही गर्न सकेन भने यहाँको पत्रकारितालाई जिम्मेवार र समाजप्रति अलि उत्तरदायी हुने खालको पत्रकारहरूमा त्यस्तो किसिमको म क्षमता विकास गर्छु र म आफै राम्रो गर्छु र अरू साथीहरूलाई त्यो कुरा हो उहाँले गरेको चाहिँ ठिक छ भन्ने किसिमको बुझाइ उहाँहरूमा म विश्वास दिलाउने काम गर्छु। र जुन किसिमको यो पत्रकार र पत्रकारिता जगतप्रति खास गरेर हाम्रो रौतहट जिल्लामा एक किसिमको हेर्ने दृष्टिकोण जुन छ त्यसलाई अझै म सुधार्ने, अझै चाहिँ विश्वासिलो बनाउने, सबल बनाउने र पत्रकारहरूलाई क्षमतावान बनाउने कार्य गर्न आएको हो। र मलाई लाग्छ आज हाम्रो जुन यो अन्तर्वार्ता भइरहेको समयसम्म हामी 86-87 दिन भयो आज जितेको।
हजुर।
यति बेलासम्म भन्नुहुन्छ भने
के के हजुरको के के पहलमा के के कार्य?
पत्रकारहरूकै बिचमा रहेर काम गरिरहेको छु। अब पहल भन्नुहुन्छ भने अब तपाईँलाई थाहै छ कि अब हाम्रो शपथ ग्रहण चाहे पदभार ग्रहणलाई लिएर मुद्दा भएको थियो होइन।
हजुर।
हामी त्यो मुद्दामा पहिला त्यहाँबाट सफाइ लियौँ,
सर्वविदित छ यो कुरा, सबैलाई थाहा हो।
सबैलाई थाहा छ। त्यसपछि कोरोनाको यो सुरु भयो। अब साथीहरूलाई लाग्यो कि होइन अब मास्क, सेनिटाइजर यी कुराहरू पत्रकार महासङ्घले उपलब्ध गराइदियो भने हामीलाई ठिक हुन्छ, चाहे अब सञ्चार कर्मीहरूलाई कतै जान आउनलाई पास, चाहे अरू अब प्रशासनसँग सहकार्य त्यो हामी गऱ्यौँ। मलाई लाग्छ सबै साथीहरूलाई कि जो अब पत्रकार महासङ्घको सदस्य छ छैन, तर सबै क्रियाशीलदेखि लिएर पत्रकार महासङ्घको सदस्य सबै पत्रकारहरूलाई एकमुष्ट त्यहाँ अब जिल्ला प्रशासनबाट पास दिने हामी चाहिँ व्यवस्था मिलायौँ। अब पासको हकमा अलि झन्झटिलो भयो। के झन्झटिलो भयो भने गाडी नेपाली, त्यसपछि ड्राइभिङ लाइसेन्स र पत्रकार महासङ्घ या सूचना विभागको कार्ड हुनेलाई मात्र चाहिँ बनाउन थाल्यो। अनि अलि साथीहरूलाई त्यो असहजता भयो। तैपनि के भयो कि यदि जो साथीसँग जुन संस्थामा काम गर्नुहुन्छ त्यो संस्थाको यदि परिचय पत्र छ भने
पासको उहाँले पास मिलाउनु भयो,
पास त अब लेखेर त चाहिँ दिएन, तर त्यही पास हो भनेर पछि गाडी अब नेपाली चाहे अब हामीले चढेको जुन गाडी छ त्यो हिसाबकै त्यही कार्डलाई नै पास।
त्यही पास हो भनेर। कोभिड-19 महामारीमा पनि फ्रन्ट लाइनमा खट्ने हाम्रा सञ्चारकर्मीहरू आफ्ना ज्यानका पनि बाजी लगाएर सूचना सङ्कलन गर्नमा आबद्ध रहे। उनीहरूको लाइफ सेभको लागि हजुरको कार्यकालमा, यानि भर्खरै आरम्भ भएको कार्यकालमा के कस्तो पहलहरू रह्यो?
जस्तो हामी अब पत्रकारहरूको अब मैले भने नि कि मास्क सेनिटाइजर दियौँ, त्यो पनि अब लाइफै सेभको लागि हो।
लाइफ इन्सुरेन्स
अर्को भन्दैछु म, अर्को कुरा अब जस्तो यो कोरोनामा पहिलाको जुन कार्य समिति थियो त्यो कार्य समितिले सबै पत्रकार अब यो रौतहट जिल्लाको लगभग 80-85 जना पत्रकारहरूलाई बिमा चाहिँ उहाँहरू गराउनु भएको थियो।
हजुर
त्यो बिमाको अवधि जेठ 6 गतेसम्म थियो, यो जेठ 6 गतेसम्म।
हजुर
अनि त्यो अवधिमा जसलाई चाहिँ कोरोना लाग्छ, चाहे जो अब PCR report चाहिँ नेगेटिभ आउँछ, के भन्छ पोजिटिभ हुन्छ, त्यो पोजिटिभ हुनेहरूलाई 1 लाख रुपियाँ चाहिँ त्यसमा बिमा थियो। र त्यो रौतहट जिल्लामा अब मेरो कार्यकालमा, यताको नयाँ कार्यकालमा चाहिँ 2 जना र पहिलाको कार्यकालमा 2 जना, 4 जनाले त्यो बिमाबाट पायो। अर्को हामी के गर्यौँ कि पत्रकार यो कोरोनाबाट चाहिँ पीडित हुने पत्रकारहरूलाई राहत दिने हिसाबले हामी कोष स्थापना गऱ्यौँ। कोष तपाईँको यहाँको माछापुच्छ्रे ब्याङ्कमा त्यो खाता खोलेर पत्रकार सहायता कोष भनेर त्यो खाता चाहिँ खोलिएको छ।
हजुर।
त्यो खातामा हामी आह्वान गर्दाखेरि हामी कसैलाई चाहिँ कर काप नगरेर एकदम फ्रेन्डली र संस्थागत पनि होइन, व्यक्तिगत रूपमा हामी चाहिँ सहयोग माग्यौँ।
व्यक्तिगत।
र त्यो सहयोग अब भन्नुहुन्छ भने 2देखि 3 लाखसम्मको छ खातामा सङ्कलन भएको छ
अहिले सङ्कलन भइसकेको छ।
र सङ्कलन भइ नै रहेको छ। त्यसमा अब हामीलाई थाहा दिएर कसैले हाल्नुहुन्छ, कसैले नथाहा दिएर पनि त्यो खातामा पैसा
अब सहयोग त गोप्य पनि हुन्छ।
गोप्य पनि भइरहेको छ। तर हामी अब यदि अब त्यो कोषको सञ्चालनको सन्दर्भमा केही कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु तपाईँहरूको सञ्चार माध्यम मार्फत।
हजुर
त्यो कोष यसरी बनाइएको छ कि रौतहट जिल्लाको पत्रकार भनिएको छ कि त्यसमा सहयोग गर्ने भनेर, तर त्यसमा अब कार्यविधि बनायो कि कार्य समितिले एउटा कार्यविधि बनाएको छ। कार्यविधि अन्तर्गत एउटा समिति छ, त्यो पत्रकार सहयोग कोष सहायता कोष जुन छ त्यसको कार्यविधि बनेको छ।
हजुर
त्यो कार्यविधि अन्तर्गत 3जना पत्रकारहरू, जस्तो नामै लिएर भन्दाखेरि पत्रकार महासङ्घ रौतहटको पूर्व अध्यक्ष शैलेन्द्र गुप्ताजीको अध्यक्षतामा 3 सदस्यीय एउटा त्यही कार्यविधि अन्तर्गतकै त्यो एउटा समिति बनेको छ। त्यो समितिले सिफारिस गरेको खण्डमा
हजुर
हामीले चाहिँ चेक काटेर जसलाई उहाँले सिफारिस गर्नुहुन्छ त्यो हामी दिन्छौँ। तर त्यो समितिलाई पनि त्यो कार्यविधिले कि अब जस्तो सामान्य अब कोरोना पुष्टि भएर आइसोलेसनमा छ भने त्यसलाई 5,000, कोरोना पुष्टि भएर अस्पताल भर्ना भएको छ भने 15,000, कोरोना लागेर यदि मृत्यु भयो भने 1 लाख रुपियाँसम्म चाहिँ त्यो कोषबाट पत्रकारलाई सहयोग गर्ने भनेर त्यसमा कार्यविधि छ।
हजुर हजुर
त्यो कार्यविधि टेकेर उहाँ समितिमा अब जस्तो शैलेन्द्र गुप्ता हुनुहुन्छ, त्यसपछि सञ्जय कुमार मिश्र हुनुहुन्छ, त्यसपछि हाम्रो नेपाल पत्रकार महासङ्घ रौतहट शाखाको सचिव मदन ठाकुर हुनुहुन्छ। अनि उहाँ तिनैजनाको समितिको बैठकले निर्णय गरेर यहाँ सिफारिस गरेपछि पत्रकार महासङ्घको कार्य समितिले फेरि बैठक बसेर त्यो सिफारिसलाई हामी अनुमोदन गरेर हामी के भन्छ त्यो सहायता कोषबाट त्यो पत्रकारलाई हामी रकम भुक्तान गर्छौँ। त्यस्तो किसिमको यहाँ कार्यविधि बनाइएको छ। अर्को जुन अब पत्रकारहरूकै लागि हामी यो आवागमनमा सहज होस्, जसरी मैले भने नि पासको व्यवस्था यी छ, त पत्रकारहरूलाई हामी चाहिँ ज्याकेट दियौँ। त्यही एउटा सेफ्टीकै हिसाबले 100जना पत्रकारहरूलाई तपाईँको अब जस्तो कि सक्रिय प्रेस ज्याकेट, जो मान्छे क्रियाशील छ, सिधै अब लगाउनुको लागि होइन, जो फिल्डमा लागि होइन, जो फिल्डमा चाहिँ देखा परिरहेछन्, जो मान्छे समाचार सङ्कलन गरिरहेछन्, त्यसको लागि हामी चाहिँ 100 थान ज्याकेट चाहिँ हामी वितरण गऱ्यौँ।
हजुर प्रेस ज्याकेट लगाएर घरमा बस्नको लागि होइन हो, समाचार सङ्कलन मात्र गर्दैछ।
अर्को अब हाम्रै पहलमा जस्तो प्रदेश समितिले तपाईँको सेनिटाइजर, मास्क लगायतका सामानहरू दियो। त्यसपछि एकजना हाम्रो यही रौतहट जिल्लाबाट अमेरिका गएर बस्नु भएको छ युवा नेता प्रकाश भाइ मधेसियाले, उहाँले पनि 100जना पत्रकारको लागि मास्क, सेनिटाइजर दिनुभयो। हिजै अस्ति हामीले चाहिँ पत्रकारहरूलाई, जो पत्रकार महासङ्घ रौतहटको सदस्य हुनुहुन्छ उहाँहरूलाई 56जनालाई, एकजना दिनेश शाह भने उहाँ पनि अमेरिकैमा बस्नुहुन्छ, मधेसी एसोसिएसन अफ अमेरिकाको उहाँ चाहिँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ।
उपाध्यक्ष हुनुहुन्छ।
उहाँले 56जनाको लागि चामल, दाल, सोयाबिन, साबुन, लुगा धुने साबुन, टुथपेस्ट, ब्रस लगायतका सामग्रीहरू, त्यसमा मास्क, सेनिटाइजर पनि, यी सब सामग्रीहरू हामी चाहिँ अहिले अब वितरण गर्दैछौँ। अब पत्रकारहरूलाई अब के आवश्यकता पर्छ, के गर्नुपर्छ, साथीहरूको त्यस्तो सजेसन, सुझाव आइरहेको अवस्थामा हामी त्यस्ता चाहिँ गरिरहेका छौँ।
सुझाव।
तैपनि अब जो साथीलाई हामी दिएका छौँ त्यो बिचबिचमा पनि हामी त्यो डबल ट्रिपल गरेर पनि दिएका थियौँ। कसरी त्यति अब सम्भव भयो भने एकजना हाम्रो यहाँ नापीको कर्मचारी उहाँले 15 लिटर जति यहाँ सेनिटाइजर, 20 लिटर, 25 लिटर सेनिटाइजर, त्यसपछि 1500 मास्क, 100 थान तपाईँको K95 mask दिएकोले अब जसलाई अब जरुरी छ, जो आइरहनु भएको छ उहाँलाई दोहोऱ्याइ तेह्राइ पनि हामी दिएका छौँ।
हजुर। हजुर।
जस्तो 95 मास्क अब एक एक पिस, दुई दुई पिसको हिसाबले हामी, जस्तो अस्ति हाम्रो कार्यक्रम थियो चन्द्रनिगापुरमा, पत्रकार महासङ्घले अब वर्षभरि के के गर्ने त हामी चाहिँ त्यसको सेड्युल बनायौँ, वर्क प्लान जस्तो हामी एउटा कार्यशाला गोष्ठी गरेर कि अब वर्षभरि हामी के गर्ने, त्यस किसिमको हामी चाहिँ प्लान बनाएका छौँ।
हजुर।
त्यो प्लानमा सहभागी भएका सबै साथीहरूलाई पनि हामी त्यहाँ मास्क, सेनिटाइजर एक किसिमको कि अब जमघट भइरहेछ 20-25 जनाको, अनि त्यसमा अब कुनै साथीलाई त्यस्तो केही नहोस् त्यस्तो किसिमको क्षति भनेर त्यसबाट बच्नको लागि सबैजनालाई हामी K95 mask, sanitiser दिएर हेड सिल लगाएर अनि बस्न लगाएका थियौँ। अनि त्यो कार्यक्रम बहुत सहजता र अब कुनै किसिमको त्यस्तो अप्रिय घटना नभइकनै सफल भयो।
हजुर। तपाईँले धेरै राम्रो काम गर्नुभयो। अब के छ, आफूसँग खट्ने व्यक्तिको लागि, आफू नजिक बस्ने व्यक्तिको लागि सोच्नु एउटा ठुलो मानवीयता हो र मानव सभ्यताको एउटा ठुलो परायण विधि पनि हो। मानव छौँ हामी र त्यसमा पनि सञ्चारकर्मी देशको चौथो अङ्ग मानिने र तिनीहरूको लागि तपाईँको कार्य, तपाईँको पहल सराहनीय छ। त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। साथै हजुरले विजय प्राप्त गरेको निर्वाचनभन्दा केही दिन पहिला चर्चित रहेको मुद्दा नेपाल पत्रकार महासङ्घ रौतहट शाखाको लागि नयाँ सदस्यताको थियो। त्यस सन्दर्भमा अहिले के कस्तो क्रियाशील पत्रकारहरूलाई नयाँ सदस्यताको लागि के कस्तो पहल हजुरबाट भइरहेको छ अहिले?
हेर्नुहोस्, म अगाडि पनि भने कि मेरो त्यति ठुलो लम्बा चौडा त्यस्तो मेरो चुनावी घोषणा चाहे साथीहरूको बिच कमिटमेन्ट थिएन। एउटा थियो कि यहाँको पत्रकारिता क्षेत्रलाई अब कसरी चाहिँ अब सुधार्ने, कसरी राम्रो गर्ने र पत्रकारिताप्रति, पत्रकारप्रति जुन किसिमको रौतहट जिल्लामा एउटा हेर्ने दृष्टिकोण छ फरक, त्यसमा चाहिँ चेन्ज गर्ने, मान्छेहरूलाई पत्रकार सहीमा अब यो समाजकै लागि हो, उहाँले गरेको काम चाहिँ समाजकै प्रति राम्रोको लागि हो भनेर त्यो कुराको अझ चाहिँ विश्वासिलो बनाउने थियो। र अर्को कुरा जो पत्रकारिता कर्ममा लाग्नुभएको पत्रकारहरू, उहाँहरूको पेसागत मर्यादा कसरी बढ्छ, उहाँहरू कसरी आफूलाई चाहिँ सुरक्षित बस्नुहुन्छ, चाहे तपाईँले भने जस्तो अब क्रियाशील पत्रकारहरूलाई सदस्यता दिएर हुन्छ कि उहाँहरूलाई कुनै तालिम गोष्ठी, चाहे अरू अब स्किल डेभलपमेन्टको लागि केही गर्नुपर्छ कि भनेर त्यस्तो थियो। तपाईँले भने जस्तो अब पत्रकार महासङ्घको चुनाव आइरहेको थियो, एकातिर आन्दोलन भइरहेको थियो। त्यो आन्दोलन चुनाव नजिक हुँदाखेरि त्यो आन्दोलन चाहे जहाँ पनि त्यस्तो एउटा हुन्छ कि अब समन्वय गर्ने, सहकार्य गर्ने, अनि त्यस किसिमको समन्वय सहकार्य भयो।
हजुर।
आन्दोलन चाहिँ
स्थगित भयो।
आन्दोलन अब पुरा उहाँहरूको सम्बोधन हुने भएपछि चाहिँ उहाँहरूले ब्रेक गर्नुभयो। अनि अब ब्रेक हुने बेलामा एउटा अहिले पनि अब म देखाउन सक्छु तपाईँहरूलाई, त्यो चाहे तपाईँहरूले हेर्नु पनि भयो होला कि त्यस बेलामा एउटा सम्झौता भएको थियो।
हजुर। हजुर।
सम्झौता के भएको थियो कि जति पनि सक्रिय पत्रकार छन् उहाँहरूको सदस्यताको लागि
हजुर।
आउने कार्य समितिको पहिलो बैठकबाट त्यसको सम्बोधन हुन्छ, होइन?
हजुर। हजुर। हजुर।
त पत्रकार महासङ्घको विधान अनुसार यदि कुरा गर्ने हो भने त्यो विधानले के भनेको छ कि अब पत्रकार महासङ्घको सदस्यताको लागि पहिला सूचना आह्वान गर्ने, पहिला त यो कार्य समितिबाट निर्णय गर्नुपर्छ।
हजुर। हजुर।
त पहिले बैठक भनेको त्यही बैठकबाट तपाईँको निर्णय हुन्थ्यो कि अब सदस्यताको लागि हामी सूचना निकाल्दैछौँ, होइन?
हो। हजुर।
अनि सूचना प्रकाशित हुन्थ्यो। तर के भइदियो, अब यतातिर पहिलो बैठकबाट भनेको छ, होइन?
हजुर।
अनि बिचमै अब कुन विधि कुन प्रक्रिया कसले के गरेर कसरी पत्रकार महासङ्घ केन्द्रीय समितिबाट एउटा 26 जनाको चाहिँ फाइल तयार गरेर पठाइदिनु भने हामीलाई चिठी आयो।
हजुर।
अब हेर्नुहोस्, पत्रकार महासङ्घ पहिला पनि कार्य समिति थियो, अहिले पनि छ, होइन?
हजुर।
यदि उहाँहरूले कुनै काम गर्न सक्नु भएन भने हामी गर्छौँ, होइन? कसैले यदि यहाँ सदस्यता दिएन, चाहे पत्रकार, क्रियाशील पत्रकार, चाहे जो सदस्यताबाट वञ्चित हुनुहुन्छ उहाँहरूलाई सदस्यता चाहिँ पहिलाको कार्य समितिले दिन सकेन, होइन?
हजुर। हजुर।
यो त घाम जस्तै छर्लङ छ।
तर हजुरसँग धेरै आश पनि छ अहिलेको पत्रकारहरूको।
तर सुन्नु न, होइन, यदि अब त्यही कुरा भन्दैछु, त्यो 26 जनाको जब आयो, हामी हेऱ्यौँ कि यसमा सम्झौतामा अर्कै कुरा लेखिरहेछ, फेरि यहाँबाट अब केन्द्रीय समितिले अर्कै कुरा भनिरहेछ, जिल्ला कार्य समितिले कसैलाई सदस्यता नदिने भनेर निर्णय गरेको छ, होइन?
हजुर। हजुर।
तीन किसिमको कुरा आएपछि हामी चाहिँ अब के गर्ने, हामी चाहिँ त्यो कुरालाई यथावत छोडिदिउँ, होइन? अब यसमा अब हामी अर्कै कुरा गरिदिन्थ्यौँ, होइन? चाहे ठिक छ हामी सदस्यता नै निकालिदिन्थ्यौँ भने त्यो अर्कै सबै बाँच्थ्यो कुरा।
हजुर।
त हामी अब के गर्यौँ कि यसमा कि हामी वेट गर्छौँ, हामी वेट गर्छौँ, होइन?
प्रतीक्षामा जानुपर्छ।
प्रतीक्षा त एक किसिमले कि अब जस्तो अब केन्द्रले जुन पठायो चिठी, त्यो जिल्लाको अधिकार खोस्ने काम हो। जिल्लाको अधिकार कहाँ खोसियो कि जस्तो जिल्लाले सूचना निकाल्न पाएन, होइन?
हजुर।
पहिला त जिल्लाले निर्णय गर्न पाएन। जस्तो हाम्रो, जस्तो म कसरी तपाईँलाई भने कि पहिलाको जुन कार्य समिति थियो उसले गर्न सकेन, नगर्न सकेर न आन्दोलन गर्यो पत्रकारहरूले, होइन?
हजुर।
क्रियाशील पत्रकारहरूले आन्दोलन किन गर्यो कि कार्य समितिले सदस्यता दिन सकेन, चाहे केन्द्रीय समिति होस् चाहे प्रदेश समिति होस्, सदस्यता दिन सकेन।
हजुर। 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 हजुर।
त्यसको लागि आन्दोलन भयो। आन्दोलनकारीसँग सम्झौता के छ कि पहिलो कार्य समितिले गर्ने, अनि बिचमा यो छिर्यो, होइन? बिचमा छिर्यो। त बिचमा हाम्रो के बुझाइ छ कि जब हामीमाथि नै विश्वास गरेर कि बाहिर अब मानौँ न एउटा संयोगले म आएँ, तर कोही आउँथ्यो साथी, होइन?
हजुर।
कोही आएको भए त्यही कुरा गर्थ्यो, सम्झौतैको कुरा गर्थ्यो।
हजुर।
त जब बिचमा आयो केन्द्रीय समितिको चिठी, त हामीले के बुझ्यौँ कि केन्द्रीय समितिले हाम्रो अधिकार
अब आफै लिने भयो।
खोस्यो।
हजुर।
अब यहाँ विभिन्न किसिमको अधिकारको लडाइँ छ, त हामी किन आफ्नो अधिकार छोड्ने? त हामी के गर्यौँ कि ठिक छ, तपाईँहरूले सिधै गरिदिनुहुन्छ भने that's okay, तपाईँहरूसँगै लिस्ट छ, त्यहाँ नाम हालिदिनुहोस्, होइन? यदि हाम्रो सहमति चाहिन्छ भने हामी त अब फेरि सुरुबाटै गर्छौँ, त्यो प्रक्रिया हामी पुरा गर्छौँ।
जुन प्रक्रिया छ त्यो प्रक्रिया अनुसार। हजुर।
किन गर्छौँ भने त्यहाँ सम्झौतामा त्यही कुरा लेखेको छ कि नयाँ कार्य समितिले गर्छ।
हजुर।
अब त बुझ्नुभयो कुरा।
हजुर।
त त्यही गएर अड्किएको छ केन्द्रीय समितिको चिठी, त्यही भएर जिल्ला कार्य समितिले निर्णय गरेन, होइन?
हजुर।
अब जुन दिन जिल्ला केन्द्रीय समितिले भनिदिन्छ कि ल तपाईँहरू नै गर्नुहोस् भनेर, त्यो दिन हामी गर्छौँ।
ल हुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँ यतिसम्म पहल गरिराख्नु भएको छ र अगाडि पनि गरेर जुन यहाँको क्रियाशील पत्रकारहरूको माग छ, मेरो निजी रूपमा मेरो आशा छ कि तपाईँ पक्कै पुरा गर्न सक्नुहुने व्यक्ति हुनुहुन्छ तपाईँ। साथै रौतहट जिल्ला बाढीको समयमा सबभन्दा पीडित जिल्लाहरूमध्ये एक रहेको छ र त्यो जिल्लाको एउटा शाखा नेपाल पत्रकार महासङ्घको शाखा प्रमुख भएको हैसियतले एउटा सञ्चार जगतको एउटा सञ्चार क्षेत्रको तर्फबाट भूमिका कस्तो निर्वहन गर्नुहुनेछ? अब केही दिनमा हुन सक्छ अथवा भोलि पर्सि बाढीको समय पनि लगातार पानी परिरहेको छ, के कस्तो भूमिका हुन्छ?
अब हाम्रो भूमिका यही हुन्छ जिल्लावासीहरूसँग कि अब यो बाढीको बेलामा जुन हुने वर्षेनी क्षति छ त्यसलाई अब न्यून गर्नको लागि कम गर्नको लागि सबैले आफ्नो स्थानबाट योगदान गरौँ।
हजुर।
अब जो अब भनौँ न पैसावाला छ, जो अब भनौँ न इन्जिनियर प्राविधिक छ, चाहे मेयर साहबहरू हुनुहुन्छ, उहाँले अब आफ्नो गाउँठाउँ नजिकको जो बाँध छ, चाहे अब त्यस्तो कमजोर संरचना छ, त्यसलाई कसरी मजबुत गर्ने, त्यसलाई अब कसरी बाढीलाई टेक्न सक्नेको हैसियतमा पुर्याउने त्यो कुरा गर्नु पर्यो। अब प्रशासनिक हिसाबले अब जो उद्धार राहतमा जो खट्नु भएको छ, चाहे जसको चाहिँ भूमिका हुन्छ, उहाँहरूलाई हामीले यही रिक्वेस्ट गर्छौँ कि तपाईँहरू तैनात रहनुहोस्। अब बाढी नै गएपछि हुँदैन, उद्धार राहतको लागि अब कसरी हुन्छ, अब ठाउँ ठाउँमा मान्छे त्यहाँ अब जस्तो ब्रह्मपुरी छ, उता बसन्तपुर छ, उता गङ्गा पिपरा छ, चाहे धरमपुर छ, समलपुर छ, त्यहाँ ठाउँ ठाउँमै तपाईँको क्याम्पहरू खडा गरेर यतातिर पारी हो, कठरिया हो, देवाही हो, होइन, यी स्थानहरूमा जहाँ बाँधै बगाइदिन्छ, गाउँमै पस्दिहाल्छ खोला, त्यस्तो जोखिमपूर्ण ठाउँहरूमा चाहिँ पहिलादेखि नै एलर्ट हुनको लागि म उद्धार र राहतमा खटिने अब सुरक्षा निकाय चाहे विभिन्न सङ्घ संस्थाको प्रतिनिधिहरूलाई म एकदम आग्रह गर्न चाहन्छु।
हजुर। हो। सम्पर्क।
र अरू जनसमुदायहरूसँग म के आग्रह गर्न चाहन्छु भने कि अरू आएर हामीलाई बचाइदिएला, चाहे अरू आएर हामीलाई चाहिँ यस्तो बाढीलाई रमाइलो होइन, एउटा यो प्रकोप चाहिँ बुझ्नको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। र यसमा अब एकअर्कालाई चाहिँ सहयोग गरौँ। अब हामी मात्र बाँचे जाओस्, उसको चाहिँ सम्पत्ति नष्ट भइजाओस् चाहिँ त्यो नहेरेर कसरी हामी बाँचिरहेछौँ, अरू हाम्रो समुदाय छिमेकी हाम्रै परिवारको मान्छेलाई कसरी जोगाउन सकिन्छ, त्यसप्रति सबैलाई संवेदनशील भएर अहिले काम गर्नको लागि म आग्रह गर्छु। खास गरेर हामी सञ्चारकर्मी साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु यहाँको लोकप्रिय च्यानल मार्फत कि पहिला हामी कसरी सुरक्षित रहने, पत्रकारहरू कसरी सुरक्षित हुन सक्छ, त्यो कुरामा बढी पहिला आफै चाहिँ सुरक्षित हुने कुरामा बढी ध्यान दिई रिपोर्टिङ गर्न हुनको लागि म सबै पत्रकारहरूलाई म आग्रह गर्न चाहन्छु। किनभने जनताको लागि चाहे अरू अरूको लागि विभिन्न कुरा हुनसक्छ, तर जो रिपोर्टिङमा खटिएको पत्रकार हो, तपाईँ एक्लै हुनुहुन्छ, तपाईँसँग मोटरसाइकल छ, क्यामेरा छ, ल्यापटप छ, ती कुराहरू अब सेफ छ कि छैन, त्यसलाई बचाउन सक्नुहुन्छ कि सक्नुहुन्न, यी कुराहरूलाई पहिला विचार गरौँ। त्यसपछि मात्रै खोला किनार चाहे अरू त्यस्तो संवेदनशील ठाउँहरूमा जानको लागि म पत्रकारहरूलाई पहिला नै म एक किसिमले अनुरोध गर्न चाहन्छु कि यी कुराहरूप्रति एकदम गम्भीर ध्यान आकर्षण गरेर मात्र कतै चाहिँ जानुहोला र आफू चाहिँ कसरी सुरक्षित हुने एकचोटि सोच्नुहोला। म यही आग्रह गर्न चाहन्छु।
यो the Kathmandu news dot कमको अन्तर्वार्ता कार्यक्रममा नेपाल पत्रकार महासङ्घ अध्यक्ष रौतहट शाखाका अध्यक्ष प्रेमचन्द्र झाज्यू, तपाईँ आफ्ना बहुमूल्य समय दिएर आफूसँग सम्बन्धित विचारधारा, आफ्नो कार्य र सम्पूर्ण जानकारीहरूको बारेमा जुन विवरण दिनुभयो त्यसको लागि सहर्ष धन्यवाद।
यहाँलाई पनि जुन मलाई यसो तपाईँहरू आफ्नो महत्त्वपूर्ण यो कार्यक्रममा समय दिनुभयो, यहाँसम्म कार्यालयमा आएर अन्तर्वार्ता गर्नुभयो, त्यसको लागि म यो the Kathmandu .com news.com परिवारलाई, खास गरेर अनिलजीलाई र हाम्रो सञ्जीवजीलाई म बहुत बहुत यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
news.
र यो मिडियाको आगामी दिन एकदम धेरै चाहिँ सफलता होस्, उत्तरोत्तर प्रगति भइरहोस् भन्ने म कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार।